प्रिय दर्शकवृन्द नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजको प्रमुख समाचारहरू। किराँती खम्बु राईको मञ्चबाट राई समुदायले जनजातिको मागमा आन्दोलन चड्काउने आज घोषणा। राई समुदायको 5074 यलम्बर वर्ष आज कालेबुङमा पालन, जनसभा र्याली आदि सम्पन्न। पश्चिम बंगाल एनएसएस युनिटको राज्य स्तरीय कार्यक्रम एसयुएमआईमा सम्पन्न। अनि 4 दिवसीय कृषि मेलाको आज समापन। प्रगतिशील कृषकहरू बने सम्वर्धित, गृहपालित पशु प्राणीहरूको बच्चा गरियो वितरण। जनजातिको मागलाई सरकार समक्ष पुर्याउन आगामी 18 जनवरीदेखि कालेबुङ त्रिकोण पार्कमा किराँती खम्बु राईका युवा एकाइ धरनामा बस्ने भएको छ।
अन्य जातिलाई झैं राई जातिलाई पनि सरकारले यथाशीघ्र जनजातिको दर्जा दिनुपर्छ भन्ने मागलाई लिएर आगामी 18 जनवरीदेखि कालेबुङ त्रिकोण पार्कमा राई समुदायहरू धरनामा बस्ने भएको छ। आज सम्पन्न भएको खम्बु राईको जनसभालाई सम्बोधन गर्दै खम्बु राइटर्स मुभमेन्टका संयोजक सन्दीप राईले यो घोषणा गरेको हो। सभालाई सम्बोधन गर्दै उनले सुब्बा र राई परिपूरक जाति रहेको तर सुब्बालाई सरकारले ट्राइबल दिँदा राईलाई किन दिएनन् भन्ने सरकारलाई प्रश्न पनि राखे। उनले अब युवा खम्बु राईहरू जनजातिको निम्ति गणतान्त्रिक ढंगमा आन्दोलन गर्ने अनि आवश्यक परेको खण्डमा आमरण अनसन समेत बस्ने मन्तव्य पोखे। यसरी नै आन्दोलन गर्दा सरकारले जनजातिको मागलाई अनदेखा गर्छ भने आगामी दिनको भोट समेत बहिष्कार गर्ने उनले चेतावनी पनि दिए। देशको निम्ति खम्बु राईले रगत दिएको तर देशमै खम्बु राई अवहेलित भएको कुराको उठान गर्दै अब सरकारले खम्बु राईको निम्ति खम्बु राई भवन निर्माण गरिदिनुपर्छ भन्ने माग पनि राखे। खम्बु राई गोर्खा जातिमा विभाजित भएको होइन तर जातिको उत्थानको निम्ति जनजातिको माग गरेको भन्ने विचार पनि उनले सभामा राखे।
अब उता हाम्रो कार्यक्रम हुन्छ खम्बु राइट्स मुभमेन्ट। खम्बु राइट्स मुभमेन्टले कार्यक्रमलाई अगाडि बढाएर लगेको हुन्छ, आन्दोलन अगाडि बढाएर लगेको हुन्छ। यदि हामीलाई जनजाति दिँदैन भने हामी भोट पनि बहिष्कार गर्न सक्नुपर्छ है। खम्बुहरूले भोट बहिष्कार गर्न सक्नुपर्छ। यो गणतन्त्र हामी पाउँछौँ, सरकारलाई हामी विरोध जनाएको हुनुपर्छ। र सिलगढी अनि कलकत्ता दिल्लीमा पनि धरना दिन सक्नुपर्छ। यसको निम्ति तपाईँहरू तयारी भएर बसेको हुनुपर्छ।
जनजातिको मागलाई लिएर किराँती खम्बु राई कालेबुङ आञ्चलिक समितिको आयोजनामा आज जनसभा सम्पन्न भएको छ।
जब तृणमूल सरकारले लेप्चा जातिलाई लेप्चा विकास बोर्ड गठन गरिदिए तब पहाडका प्रत्येक जात गोष्ठीहरू पनि आफ्नो सहुलियत र विकासको मागमा सक्रिय भइरहेका छन्। यस्तैमा आज किराँती खम्बु राईले पनि जनजातिको मागलाई लिएर कालेबुङ मेलाटारमा एक जनसभाको आयोजना गरिएको छ। कालेबुङ, खरसाङ, दार्जिलिङ, मिरिक, बागडोग्रा आदि क्षेत्रबाट भेला भएका किराँती खम्बु राईहरूले सहरमा एक जुलुस पनि निकालेका थिए। उक्त जुलुसले सहर परिक्रमा गरेपछि मेलाटारमा आएर जनसभामा परिणत भएको थियो। किराँती खम्बु राई कालेबुङ आञ्चलिक समितिको आयोजनामा सम्पन्न भएको उक्त सभामा खम्बु राई केन्द्रीय समितिका अध्यक्ष अरुण प्रकाश राई, केन्द्रीय समितिका सचिव हेम खम्बु राई, सहसचिव विनिता राई, खम्बु युवा केन्द्रीय समितिका अध्यक्ष मन्जिल राई मुख्य रूपमा उपस्थित रहेका थिए। यसरी नै विभिन्न क्षेत्रबाट अनि शाखा प्रशाखाबाट आएका खम्बु राई संस्थानका प्रतिनिधिहरूको पनि उपस्थित रहेका थिए। आज सम्पन्न भएको किराँती खम्बु राईको उक्त जनसभामा जातीय रीतिरिवाज अनुसारको पूजा अर्चना पनि सम्पन्न भएको थियो। जातीय विधि अनुरूपको पूजा अर्चनाद्वारा सुरु गरेको उक्त सभालाई सभा अध्यक्ष अरुण प्रकाश राई, विनेश राई, सन्दीप राई, सिडी राई आदिले सम्बोधन गरेका थिए। सम्बोधनको क्रममा अरुण प्रकाश राईले जातिले अब आफैले आफैलाई बचाउने समय आएको छ, अब राईले पनि आफ्नो संस्कार संस्कृतिको संरक्षण गर्न अघि आएको बताए। उनले सरकारलाई जनजातिको मागको निम्ति सबै दस्तावेजहरू बुझाइसकेको तर सरकारले यसमा किन ढिलाइ गर्दैछ भन्ने सरकारप्रति प्रश्न पनि राखे। अब सम्पूर्ण खम्बु राई एक भएर जनजातिको मागको निम्ति अघि आउनुपर्ने उनले सभालाई आह्वान पनि गरे। संस्कृति बाँचे जाति बाँच्छ, जाति बाँचे देश बाँच्छ भन्ने उखानको पनि उनले खण्डन गर्दै संस्कृति बाँचे जाति मात्र होइन तर जातिको चिनारी बाँच्छ भन्ने भाव पनि उनले प्रकट गरे। पदको गरिमालाई सम्मान गर्नुपर्छ तर व्यक्तिको गरिमालाई होइन भन्दै उनले व्यङ्ग्य पनि कसे।
आज सम्पन्न भएको उक्त सभामा किराँती खम्बु राईको जातीय सांस्कृतिक कार्यक्रम पनि सम्पन्न भएको थियो। खम्बु राई जातिका कलाकारहरूले सिल्ली अनि लोकनृत्यहरू पनि प्रस्तुत गरेका थिए।
पश्चिम बंगाल हायर सेकेन्डरी काउन्सिलको एनएसएस युनिटलाई लिएर राज्य स्तरीय कार्यक्रम एसयुएमआईमा आज सम्पन्न भएको छ। पश्चिम बंगाल हायर सेकेन्डरी काउन्सिलको तत्वावधानमा एसयुएमआईको प्रांगणमा आज लिडरसिप डेभलपमेन्ट प्रोग्राम राज्यभरिको 177वटा स्कुलका एनएसएस छात्र छात्राहरूलाई लिएर सम्पन्न भएको छ। प्रत्येक स्कुलबाट 2 जना विद्यार्थीहरू र 1 जना शिक्षकले यस कार्यक्रममा सहभागिता जनाएका छन्। एनएसएसका सदस्यहरूलाई सामाजिक सेवासँगै आपतकालीन स्थितिमा पुर्याउनु पर्ने सहयोग विषय शिक्षा प्रदान गरिएको छ। आज मञ्चको कार्यक्रम सम्पन्न भएको छ भने कार्यक्रममा सांस्कृतिक नृत्य, संगीत आदि सम्पन्न भएको छ। आज सम्पन्न कार्यक्रममा राज्यको शिक्षा विभागीय सचिव सुब्रत घोष मुख्य अतिथिको रूपमा उपस्थित रहेका छन्। भोलिदेखि एनएसएसका भोलिन्टियरहरूलाई लिएर 4वटा फिल्डमा भिजिट गराउने विषय एनएसएस अफिसर तथा एसयुएमआईका शिक्षक पाल्देन लेप्चाले जानकारी गराएका छन्।
अनि भोलि सत्रमा चाहिँ नानीहरू चारवटा साइटहरूमा गएर कम्युनिटी सर्भिसहरू गर्नेछन्। यसरी नै उनीहरूलाई एनएसएस लिडरसिप अनि हेल्थ सम्बन्धमा उहाँहरूलाई विशेष कतिवटा ट्रेनिङहरू यहाँनिर दिनेछन् र यसरी यो कार्यक्रम 16 तारिकदेखि सुरु भएर 18 तारिक बिहानसम्म चल्नेछ।
जीटीए को आयोजनामा सम्पन्न 4 दिवसीय कृषि मेलाको आज विभिन्न कार्यक्रमसँगै समापन गरिएको छ। आउँदो वर्ष अझ भव्य कृषि मेला आयोजना गर्ने जीटीए उपप्रमुख कर्नल रमेश आलेले आज बताएका छन्। गत 13 जनवरीदेखि कालेबुङको रेली पालाटारमा सम्पन्न 4 दिवसीय कृषि मेला आज विविध कार्यक्रमसँगै समापन भएको छ। कृषि मेलाको उद्घाटन जीटीए प्रमुख विमल गुरुङले गरेका थिए भने आज समापन समारोहको अवसरमा उपप्रमुख अवकाशप्राप्त कर्नल रमेश आले मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए। उनीसँगै कृषि विभागीय सभासद कल्याण देवान लगायत अन्य सभासदगणको पनि उपस्थिति रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै जीटीए उपप्रमुख रमेश आलेले यस वर्ष गत वर्षको तुलनामा राम्रोसँगले कृषि मेला आयोजन भएको बताएका छन्। थोरै समयमा निर्णय लिएको भए तापनि कृषि मेलाको उद्देश्य सफल भएको उनले बताएका छन्। यसपल्ट धेरै कृषकहरूलाई गृहपालित पशु प्राणी वितरण गर्न सकेको उनले जानकारी गराएका छन्। जीटीए क्षेत्रको 4 ठाउँमै सम्पन्न भएको कृषि मेला यसपल्ट असल ढंगले सम्पन्न भएको उनले बताएका छन्। उनले थप बोल्दै आउँदो वर्ष अझ धेरै अनुभवको साथ भव्य रूपमा कृषि मेला आयोजना गर्ने प्रतिश्रुति दिएका छन्। पहाडी भेगमा राम्रोसँगले हुने अलैँची खेती विषय अनुसन्धान गरेर उन्नत प्रजातिको अलैँचीको बिरुवा कृषकहरूलाई प्रदान गर्ने योजना जीटीले बनाइराखेको उनले बताएका छन्। अलैँचीसँगै अदुवा, मकै, आलु इत्यादि खेतीलाई पनि विकास गर्न आवश्यकीय पहल जीटीएको मार्फतबाट गरिने उनले बताएका छन्।
हामी तपाईँहरूलाई एउटा फेरि पनि आखिरी हामी वचन दिन्छौँ, यो वचन हामी बद्ध छौँ, यो वचन पुऱ्याएर हामी अगाडि जानेछौँ। हाम्रो लक्ष्य तपाईँलाई सबलाई थाहा छ, यो एउटा हाम्रो सिँढी हो, जितेर हामी सफल पार्नेछौँ। तपाईँहरूको सहयोगले गर्दाखेरि हाम्रा दिदीबहिनीहरू कति शहीद भएर त्यो प्रकारले आन्दोलन लडेर हामीले जितेका छौँ। जितेर हामीले पूर्ण रूपले एकदमै यसलाई सफलतापूर्वक गरेर एउटा सिँढी पार गरेर फेरि हाम्रो अगाडिको लक्ष्य हामी बढ्नेछौँ।
यता आज समापन कार्यक्रमको अवसरमा भिलेज म्याराथन पनि सम्पन्न भएको थियो। पुदुङ डाँडादेखि रेली टारसम्मको दूरीमा सम्पन्न भिलेज म्याराथनमा धावक रमेश तामाङ प्रथम बनेका छन्। यसरी नै आज पेदोङबाट रेली टारसम्म एन्टी ड्रगको नारामा हिमालयन एन्टी ड्रग माउन्टेन बाइकर्सले माउन्टेन बाइक र्याली निकालेको थियो। खेलकुदसँगै विभिन्न मनोरञ्जनात्मक कार्यक्रम लगायत पारम्परिक नृत्य, संगीत आदिको समागममा रेलीपाला कृषि मेला 2014 को समापन भएको छ।
हाम्रा आज
गएर यी सामग्रीहरू ग्रहण गर्नुहुन आग्रह गरिन्छ।
यता कृषि मेलाको समापन कार्यक्रममा कृषकहरू रमाएका छन्। आज दुई प्रगतिशील कृषकहरू सम्वर्धित बनेका छन् भने प्रदर्शनीसँगै प्रतियोगितामा राखिएको गृहपालित पशु प्राणीहरूमध्ये पहिलो, दोस्रो अनि तेस्रो स्थानमा आएका पशु प्राणीहरूका मालिकहरू पुरस्कृत बनेका छन्।
कृषि मेलाको अवसरमा क्षेत्रका दुई प्रगतिशील कृषकहरूलाई आज प्राणी सम्पदा विकास विभागको तर्फबाट सम्वर्धना जनाइएको छ। दुई सम्वर्धित कृषकहरूमा अम्बा शेख अनि नरबहादुर प्रधान रहेका छन्। कृषि उत्पादनसँगै गाई बस्तु पालेर सफल जीवन धान्नमा अग्रसर बनेका यी दुई कृषकहरू आजको समाजको अघि नमुना नै बनेका छन्। यिनीहरूको मेहनतलाई कदर गर्दै प्राणी सम्पदा विकास विभागले आज सम्वर्धना जनाइएको हो। कृषि मेलाको मञ्चबाट सम्वर्धना जनाउँदै दुईलाई प्रशस्ति पत्र सँगै पुरस्कारहरू आजको मुख्य अतिथिको बाहुलीबाट प्रदान गरिएको छ। यता कृषि मेलाको मुख्य आकर्षक पशु प्राणीहरूको प्रदर्शनी र प्रतियोगिताको पनि आज फलाफल भएको छ। प्रदर्शनीमा ल्याइएको गोरुहरूमध्ये देशभक्त सुब्बाको एक हल गोरुले पहिलो स्थान ओगटेका छन्। दोस्रो स्थान योग बस्ती निवासी दिल्लीराम दुलाल र तेस्रो स्थान धजे बस्ती निवासी रतन दुलालको गोरुहरूले ओगटेका छन्। यता बाख्राको प्रदर्शनीमा पहिलो स्थान नासे बस्ती निवासी ललित खड्काका जमुना पारी प्रजातिका खसीले पहिलो स्थान ओगटेका छन्। उनले यो उन्नत प्रजातिको बाख्रो नेपालबाट ल्याएर पालेको बताइन्छ। दोस्रो स्थान योगवीर निवासी मदन दुलाल र तेस्रो स्थान साङ्से बस्ती निवासी मणि प्रधानको खसीहरूले ओगटेका छन्। यी पशुपालकहरूलाई अझ प्रोत्साहन दिन विभागबाट नगद राशि उपहार स्वरूप प्रदान गरिएको छ। अन्य पशुपालकहरूलाई पनि प्रोत्साहन दिन नगद पुरस्कार प्रदान गरिएको छ। यता प्राणी सम्पदा विकास विभागले आज प्रगतिशील कृषक र पशुपालकहरूलाई उन्नत प्रजातिको सुँगुरको पाठा प्रदान गरेको छ। गरिबी रेखा मुनिका पशुपालकहरूको आर्थिक सुधार गर्न विभागले सहयोग गर्दै पशु प्राणीहरूको पाठापाठी वितरण गरिरहेको पशु चिकित्सक देवेन्द्र प्रधान अनि प्राणी सम्पदा विकास विभागका उपनिर्देशक डाक्टर AR राणाले बताएका छन्।
तल्लो वर्ग कृषक वर्ग जो अहिलेसम्म फस्टाउन सकेको छैन उहाँहरूको अझ उत्तरोत्तर वृद्धि होस्, उहाँहरूले अझै फाइनेन्सियली उहाँहरू कृषक वर्ग एकदमै राम्रो भएर जाओस् भन्ने हेतु अनि प्राणी सम्पदा विकास विभागको यस्तै प्रकारले उन्नति भएर जाओस्, गाउँ गाउँमा फस्टाएर जाओस् भन्ने हेतु हामीले यो कार्यक्रम गरेका हौँ।
मेलाको अवसरमा मात्रै होइन, अन्य समयमा पनि इच्छुक पशुपालकहरूलाई पशु प्राणीको बच्चाहरू वितरण गरिने योजना विभागको रहेको उनीहरूले बताएका छन्।
यस्तो चाहिँ हाम्रो ब्लक लेभलमा जिपी लेभलदेखि नै हामी कन्टिन्यू गरिरहेको छौँ।
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो केटिभी समाचार। हाम्रो समाचारको प्रमुख अंश, ब्रेकिङ न्युज, टप स्टोरी आदि कुनै पनि समय अनलाइन हेर्न सक्नुहुनेछ, जसको निम्ति लगइन गर्नुहोस् www.kalimpongtv.com। हाम्रो अघिल्लो प्रसारण हेर्न नभुल्नुहोला। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।